नमस्कार, म गिता भट्टराई आज फेरि एउटा कविता लिएर आएकी छु। मैले पढिन किन शीर्षकको कविता छ, सुनेर क्रिया प्रतिक्रिया दिनुहोला।
बोक्नु लक्ष्य र नित्य धाउनु त्यहाँ ठुला हुनु छ भने, बोक्नु लक्ष्य र नित्य धाउनु त्यहाँ ठुला हुनु छ भने, पर्नु पर्दछ मात्र शिक्षा पर त्यो हरदम रुनु छ भने, पर्नु पर्दछ मात्र शिक्षा पर त्यो हरदम रुनु छ भने। लाखौं यत्न गरेर दौलत जोड धोका भएका दिन, तिम्रा इन्द्रिय खुल्छ त्यो बखतमा मैले पढिन किन, तिम्रा इन्द्रिय खुल्छ त्यो बखतमा मैले पढिन किन। जा भन्दा कन जानु पर्छ सुनलो आज्ञा शिरो पर गरी, खा भन्दा कन खानु पर्छ सुनलो भेडो समानै चरी। जा भन्दा कन जानु पर्छ सुनलो आज्ञा शिरो पर गरी, खा भन्दा कन खानु पर्छ बुझलो भेडो समानै चरी। हेप्ने डट्ने अनि र थुक्नेहरूको टोक्री बनेका दिन, तिम्रा इन्द्रिय खुल्छ त्यो बखतमा मैले पढिन किन, तिम्रा इन्द्रिय खुल्छ त्यो बखतमा मैले पढिन किन। हिँड्दा चाल बेताल हुन्छ बुझलो शिक्षा बिनाको मती, बोल्दा हाँस्दा व्यवस्था हुन्छ सुनलो तिम्रा समीपै कति। घिच्याइकन छल र कप्टी मनका सामने परेका दिन, तिम्रा इन्द्रिय खुल्छ त्यो बखतमा मैले पढिन किन, तिम्रा इन्द्रिय खुल्छ त्यो बखतमा मैले पढिन किन। छैन शिक्षा भने त के जीवनको सारै रहला त नि, छैन शिक्षा भने त के जीवनको सारै रहला त नि। इन्च इन्च गनेर ठक्कर हो खाइरहन्छौ अनि, इन्च इन्च गनेर ठक्कर हो खाइरहन्छौ अनि। लट्ठो मट्ठो र काम यो नभएको बुङ्गो भनेका दिन, लट्ठो मट्ठो र काम यो नभएको बुङ्गो भनेका दिन, तिम्रा इन्द्रिय खुल्छ त्यो बखतमा मैले पढिन किन, तिम्रा इन्द्रिय खुल्छ त्यो बखतमा मैले पढिन किन। एउटा लक्ष्य फुलाउने जीवनको सूत्र गतिलो छ यो, एउटा लक्ष्य फुलाउने जीवनको सूत्र गतिलो छ यो। सैनी रोइरहेथे अस्ति मकन बासै लिलामी भयो, सैनी रोइरहेथे अस्ति मकन बासै लिलामी भयो। खुल्छन् द्वार हजार अवसर यहाँ आउन शिक्षा लिन, खुल्छन् द्वार हजार अवसर यहाँ आउन शिक्षा लिन। तिम्रा इन्द्रिय खुल्छ त्यो बखतमा मैले पढिन किन, तिम्रा इन्द्रिय खुल्छ त्यो बखतमा मैले पढिन किन, तिम्रा इन्द्रिय खुल्छ त्यो बखतमा मैले पढिन।